Hey guys, welcome to my vlog. Guys, welcome back to my YouTube channel. फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ एकदम कुल छ वेदर। अस्ति अस्ति अचानक खडेरी लाग्यो, सुक्खा भयो, पानी परेन, गर्मी धेरै थियो। 40 डिग्रीसम्म पनि गर्मी पुगेको थियो तापक्रम। अचेल साउन लाग्नु थालेपछि धेरै पानी पर्न थालेको छ हाम्रोतिर, यता पूर्वतिर। हजुरहरूकोतिर के छ कसो छ कमेन्ट गर्नु होला। यो पूर्वी नेपालमा चाहिँ अहिले निकै पानी पर्न थालेको छ। 8-9 दिन भयो लगातार पर्दैछ। फेरि अहिले पनि पर्ला जस्तो भइरहेछ। आकाश कालो कालो भइरहेछ। आज बिहानदेखि पानी परेको परेछ ननस्टप, राति पनि पर्यो, घामै लागेको छैन आज चाहिँ। गाइज, हामी चाहिँ आज थुक्पा खान आँटेको। आज कुल छ वेदर अनि मौसमले पनि साथ दियो। अनि आज हामी चिकन थुक्पा खान आँटेको। म चाहिँ अनि मम्मीहरू चाहिँ यो सुकुटीको थुक्पा खानुहुन्छ। धेरै दिनपछि खान आँटेको आज हामी थुक्पा। मेरो चाहिँ बेस्ट हो रजमा थुक्पा। यो परेको पानीले चाहिँ एग्रिकल्चरलाई धेरै हेल्प गर्छ क्या, एग्रिकल्चरलाई हेल्प गर्छ र खेती गर्नलाई सजिलो पनि हुन्छ। किसानहरूलाई राहत मिलेको छ अहिले। गाइस, अब चाहिँ हामी यहाँ थुक्पा उसिन्न आँटेको। पानी टक्क रेडी भइसक्यो बसाएको थुक्पाको लागि। अनि यहाँ सुकुटी, यो चाहिँ मम्मीहरू फुपूहरू खानुहुन्छ सुकुटी मिसाएर थुक्पा। म चाहिँ खान्न, मलाई सुकुटी चल्दैन, थाप्दैन मलाई। मेरो लागि चिकन रेडी छ, यहाँ प्लास्टिकमै छ चिकन। अनि यहाँ भनेको आलु उसिन्न रेडी छ। यहाँ चाहिँ आलु उसिन्न आँटेको, कराई रेडी भइहाल्यो। भर्खर आइपुग्नु भयो। Welcome to my house. मेरो घरमा हजुर, हाम्रो घरमा हजुरलाई स्वागत छ। किन ढिलो आउनुभयो? गाइज, म चाहिँ यतिखेर थुक्पा हाल्दैछु।
म चाहिँ भर्खर ईशब श्रेष्ठ दादाको घर आएको र हाम्रो दादाको भिडियो सबै बनाएको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यो मेरो साथीले बनाएको ड्रइङ हेर्नु न, लाखे अरे।
एउटै होमवर्क दिनु भएन आज?
दिनु भएन। मैले बनाएको। अनि यतापट्टिको चाहिँ यो चाहिँ साथीले बनाएको लाखे अरे।
वाउ,
अनि यो चाहिँ मैले बनाएको।
साथीले बनाएको
मैले होइन, यस्तो रिस उठिरहेको छ कि आज मलाई। होइन, म बी सेक्सनबाट त सिलेक्ट भएर ए सेक्सनमा गएँ होइन, सिङ्गिङमा। अनि फेरि त्यहाँ ए सेक्सन गएर कि सेकेन्डसम्म त हुनुपर्ने नि त होइन, उयो फर्स्ट सेकेन्डसम्म त हुनुपर्ने नि।
चढाइदियो सबै जान्छ।
मैले बनाएको। अनि यतापट्टिको चाहिँ यो चाहिँ साथीले बनाएको लाखे अरे।
वाउ,
अनि यो चाहिँ मैले बनाएको। अनि यतापट्टिको चाहिँ यो चाहिँ साथीले बनाएको लाखे अरे।
वाउ,
अनि यो चाहिँ मैले बनाएको। अनि के पो म बी सेक्सनबाट सिलेक्ट भएर गएँ कि फर्स्ट सेकेन्डसम्म त हुनुपर्ने भरे त त्यो पनि छैन, त्यो अर्को जितो कि कसरी जितो त्यो मलाई चित्तै बुझेन आज। रिस उठिरहेको छ, चित्तै बुझेको छैन हौ आज।
कति पढ्यो आज? कस्तो भयो?
आज पढाइ पनि भएन।
भएन?
सिङ्गिङ कम्पिटिसन हामीले होइन, फोर बेलमा हामीले भलिबल खेल्यौँ। अनि के पो उताको बेल्ट पढाइ भयो, तर के पढाइ भयो थाहा छ तपाईँलाई?
गाइज, निनी चाहिँ उहाँ टिकटक बनाउनु हुँदैछ। पहिला लजाउनुहुन्छ, अहिले धेरै बनाउनु थाल्नु भएको छ। लगेर बोल्नु।
हेलो, नमस्ते।
अच्छा। उससे।
म ईशब श्रेष्ठको फुपू हो। आज मलाई मेरो भदैले बोलाएर चाहिँ म यहाँ इन्भाइट गरेर आइराखेको छु। सबैजनाले मेरो भदै ईशब श्रेष्ठलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। माया पनि गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। धन्यवाद।
गाइज, उहाँ चाहिँ मेरो फुपू हो।
फुपू अर्थात् हाम्रो नेवारी भाषामा निनी भनिन्छ, उहाँ चाहिँ कान्छी निनी हो। हामी चाहिँ धेरै ठुलो फ्यामिली हो। उहाँहरू दाजुभाइ दिदीबहिनी 9 जना हुनुहुन्छ। सबैजना सँगै छैनौँ, कोही कता कोही विदेश कोही कता हुनुहुन्छ। सबैजना भेला भयौँ भने हामी लगभग 50 जनाभन्दा बढी हुन्छौँ। हाम्रो एकदम बिग फ्यामिली हो, ह्याप्पी फ्यामिली, सानो ए ठुलो परिवार हो हामी होइन। भेला हुँदाखेरि
हेलो नमस्ते सबैजनालाई, म इसप श्रेष्ठ मोरङबाट। सबैजनाले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मलाई साथ सपोर्ट माया गरिदिनुहोला ताकि मलाई थप हौसला मिल्नेछ राम्रो कन्टेन्ट बनाउन।
7जना पाजुको एक्ली भान्जी र 4जना दादाको एउटा बहिनी हो।
हो होइन। 7 जना मामा माइजू, 14 जना मामा माइजूको एक्लो भान्जी।
14 जना एक्लो भान्जी। मलाई सबैले माया गर्नुहुन्छ।
अच्छा। उससे।
म त यताबाट पनि माया पाएर यताबाट पनि माया पाएर यस्तो निचरिसकेँ।
तपाईँ त साह्रै मजाले टिका लाउनुहुन्छ।
यो लगाएको यो
हेलो गाइस, मैले ड्रइङ बनाएको, यो बुकको बनाएको देखाइदिनु त। यो मान्छे बनाएको देखाइदिनु।
उल्टो भयो यो मान्छे तिमी हो
यो होइन, यो त लाखे अरे हौ, साथीले बनाएको। यो हेर, इ झुसे, झुसेको हात खतरा।
यो लाखे यो झुसे। फ्युचर प्लान, फ्युचर प्लान तिम्रो भविष्यमा के योजना छ, के बन्छु जस्तो लाग्छ हो कि?
होइन, यो
तिमीलाई के बन्नु मन लाग्छ, कस्तो मान्छे बन्न लाग्छ भविष्यमा, के लक्ष्य?
आर्मी।
आर्मी अनि डक्टर इन्जिनियर होइन? किन
डक्टरको त म नर्स हुन्छु, तर म हुँदिनँ, तर नर्स केटी त नर्स हुन मन।
हुन्छु होइन, हुन मन चाहिँ के छ भनेको? गाइज हाम्रो यतिखेर थुक्पा चाहिँ पाकिसक्यो होइन, अब उचालेर तार्न आँटेको, पाकिसक्यो थुक्पा।
त्यस्तो साह्रो लागेको छैन त अनि।
ले भन्नु न, ले
गरिसकेको छ अब बिस्तारै गरेर घोटेर फेरि
अनुहार देखाउनु न। गाइज हाम्रो थुक्पा तारिँदैछ होइन, पाकिसक्यो।
त्यो खुर्किनुपर्छ।
1 किलो सबै पकाएको आज, मस्त खाने भने। त्यो खुर्किने ल्याउनु त पऱ्यो,
ल उल त्यो उयो चलाएको छ अर्कोले गर्नु।
यो भ्याक पर्छ है, भ्याक सबै हल्लाएर बाँड्नु।
पानी ल न।
गाइज म फेरि अर्को थुक्पा उसिन्न आँटेको, त्यसले नपुग्ने भएर फेरि अर्को उसिन्न आँटिरहेको छु। भर्खरै बनाउनु भएको टिकटक
नदेखान।
अन्त भाइरल हुनुहुन्छ
म त भाइरल हुनै छैन भाइ।
भन्ने छैन।
मलाई त मन।
त्यो अर्को लटको पनि पाएको थुक्पा। यिनले चाहिँ प्याज स्याज खोर्सानी काट्नु हुँदैछ यो सुपको लागि। फाइनली हाम्रो सुप बनाउनुको लागि यहाँ रेडी हुँदैछ। मम्मीले सुप बनाउनु रेडी पार्नु हुँदैछ। अब सुप एकतिर ब्रोइलरको मासु, एकतिर यहाँ सुप। मेरो चाहिँ फेभरेट भनेको चिकन हो। मलाई बफहरू मन पर्दैन, बफ मलाई फाप्दैन, एलर्जी आउँछ र म चिकन मात्रै खान्छु। तेलहरू लगाएर रेडी गर्ने रहेछ यहाँ चिकनको लागि। यो चाहिँ सोयाबिन, यो सुपको लागि सोयाबिन, आलु र चनाहरू मिसाएर पकाउन आँटेको। एकैचोटि दुईवटा कराई, दुईतिर एकैचोटि पाक्छ। तल्लोमा चाहिँ चिकन, यता चाहिँ सुप माथिल्लोमा। फाइनली हामीले सुप हुँदैछ यहाँ, अब ग्रेभी हुँदैछ, अब सुप हाल्ने, झोल हाल्ने। निनी चाहिँ कुक।
अहिले चाहिँ 8जनालाई हामीलाई भाग लाउनु हुँदैछ। 8जना छौँ हामी, दादा पनि आइसक्नु भएको छ। हामी 5जना दाजुभाइ भेला भइसकेको छौँ। यहाँ सुप चाहिँ यसमा टन्नै भएको छ सुप आज। यहाँ रेडी भइसक्यो चिकन। मेरो लागि चिकन हो नि त फेरि। यहाँ सुप चाहिँ यसमा टन्नै भएको छ सुप आज। यहाँ रेडी भइसक्यो चिकन। मेरो लागि चिकन हो नि त फेरि। बोल्नु चाहिँ खाना थाल्यो गम कस्तो भनिन्छ आज थुक्पा, चिकन थुक्पा।
यो त सेकुरी थुक्पा हो।
ए यो सरी चिकन त मेरोमा, मेरो लागि। तिमी त निदाइसकेको थियौ त अघि, अनि के बोल्दा बोल्दा भ्लग बनाउँदा बनाउँदा निद्रा लाग्यो साह्रै।
हड्डी बिनाको मासु।
उता चाहिँ हड्डी भएको सुकुटी। ए उता नि फल मासु पो हो त है, हड्डी बिनाको। सुकुटी फल मासु। ल ठिक छ, ल ल खाऊ मजाले, नआत्तिकन खाऊ, नअड्कियोस्। दादा आउनु है दादा। ए बिजी छ अहिले मोबाइलमा, ऊ चाहिँ गेम खेल्न मस्त बिजी छ अहिले। फ्री फायर हान्दैछ मस्त। के भनेको?
थुक्पा भित्रबाट ल्याइदिनु क्या।
ए थप्ने थुक्पा ल्याइदिनु भने अनिसालाई थपनी नि थपनी नि अनिसालाई। ला अल्झियो। हाम्रो चाहिँ कान्छी दादा एकदम लजालु। टक्क नाइट भ्यू यस्तो छ होइन, जाडो छ क्या राति चाहिँ, जाडो महिना जस्तो छ क्या यो साउनमा पनि चिसो, यस्तो मजा फिल हुन्छ। कुल फ्यान खोल्नै पर्दैन। निन चाहिँ ल्याक्कोलाई हुनुहुन्छ। ऊ चाहिँ मेरो दाइ पछाडिको।
सबै डल्ला परेर मैले अलिअलि पानी अहिले बसेको त्यो सन्धि भान्जालाई तेल लगाएर गर्छ मैले
मेरो कुन हो?
के मेरो कुरो भनेर
कुन त? हामी चाहिँ खाना थालेको।
सन्धि भान्जालाई
हाल्नु भएको छैन, निदाउनु भएको छैन? आउनु।
पहिला सन्धि भान्जा भएको त्यति हो।
यो बाहिर छ हौ। के
बाहिर।
यो सन्दीपको। खोइ मलाई चाहिँ गाडी।
ए
ए आएको थिएन अझै।
आज
निदा छ।
मैले उचालेर गएर आउनु त्यही अन्त के भन्छु यो मलाई सन्चो भान्जालाई चाहिँ टाढा छ।
दादा कुर्सी सार्दैन अगाडि हल्का।
अहिले च्याट्ट।
गाइस, उहाँ चाहिँ मेरो भान्जा हो। भिडियो बनाउनु भनेको एकदम लास्टमा आउनुभयो, एक्लै खानुभएछ। मैले नथपर्ने गरी मैले भिडियो बनाएको, खानै छैन भिडियो बनाएको मलाई। फाइनली गाइस, हामीले चाहिँ यतिखेर खाइसक्यौँ। मैले सेकेन्ड लास्टमा खाएँ अनि दादा लास्टमा खानुभयो। आज सोचे जस्तो मिठो भयो, दामी भएको छ थुक्पा, होटलको भन्दा पनि टेस्टी। गाइज, आजको भ्लग भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। लास्टमा भिडियो हेर्नुभएका सबैजनालाई धन्यवाद। फेरि हाम्रो अर्को भिडियोमा भेट हुनेछ। हस्त, जय नेपाल।
नेपाली।